खत्रे भ्लग सर्च गरेर सब्सक्राइब हान।
ใหม่ ดาวิกา อั้มพัชราภา มินพิชยา บุ๋มปนัดดา มาอรนภา เนยโชติกา อภิสดา
Hello and नमस्ते सेवारो मेरो युट्युब साथीहरू। आज चाहिँ होली पाहाडको Holi, happy Holi to all. अनि आज होली पाहाडको यो भ्लग चाहिँ तर भोलि मात्रै आउँछ होला, भोलि पर्सितिर मात्रै। अनि आज चाहिँ म बिहान 9 बजीदेखि क्लास छ, त्यही भएर यहाँनिर खाना सब्जी बनाइरहेको छु। अनि खाना चाहिँ पाकिसक्यो, अनि सब्जी पकाइरहेको छु केटाहरू चाहिँ। अनि हाम्रो इक्जाम पनि आउन लागेको छ नि त, त्यही भएर 9 बजीदेखि क्लास छ। त्यही भएर आज चाहिँ बिहानै उठ्ने बित्तिकै उठेर खाना सब्जी बनाइरहेको छु म। अनि केटाहरू चाहिँ मस्तले सुतिरहेको छु, म केटाहरूलाई पनि उठाउँछु, खाना पाकिसक्यो नि त। ओइ उठ, खाना खानु, कलेज नजाने? चाहिँ हामी दाइको हस्पिटल जान लागेको। अनि म चाहिँ अब सेन्डल लगाएर, यो सेन्डल पोपोको पैसाले किनेको सेन्डल पनि अब ढुटो भइसक्यो, लाउनु त परिहाल्यो है। हजुर
लगेर दिन्छ नि पैसा लगेर यहीँ बस्दै।
अँ ल ल, हामी चाहिँ दुईजना हिँड्न आँटेको अब चाहिँ हस्पिटल। अबि पैसा नगेन बाटा। यो घर चाहिँ यस्तो खतरा हो नि, पुरानो जमानाको, पुरीको जमानामा चाहिँ चिठी लिएर टक्क के भन्छ हुलाकीले टक्क चिठी ल्याउँछ यस्तो गरेर यहाँनिर खै छिर्दैन त हौ। अनि चट्ट यहाँ लगाएर यसरी छोडिरहेको थियो होइन। अनि यहाँनिर चाहिँ सेक्युरिटी हुन्थ्यो क्या, भित्र कोही छिर्नु नपाउने। अनि टक्क यो गेटहरू पनि सबै बन्द, कम्पाउन्डै बन्द होइन, भित्र कोही छिर्नु नपाउने, चारवटा बन्द। अनि यहाँनिर चाहिँ टक्क यो घरको बोस क्या, यसरी यस्तो गरेर चिठी सट्ट खोलेर अबि लभ लेटर आएछ भन्ने खुसी हुन्थ्यो। अलिक दुःख गरेर यस्तो अनुहार बिगारेर चट्ट चल्दिन्थ्यो साह्रो। हिजो आज त यो घर पनि यस्तो धनीको घर रहेछ, बुलेट एफजेड बाइकहरू यति धेरै। हामी चाहिँ अहिले दाजुभाइ चट्ट लगाएर सिटीमा चलिसकेको छौँ। दाइको आज इन्डोस्कोपी के भन्छ हौ, मलाई त प्रोनाउन्सिएसन पनि गर्नु आउँदैन हौ, इङ्ग्लिस त राम्ररी प्योर नेपाली पढिएछ कि इङ्ग्लिसहरू त त्यस्तो राम्ररी बोल्न आउँदैन पो। इन्डोस्कोपी भनेको चाहिँ कतिले बुझ्दैन होला कि इन्डोस्कोपी भनेको के हो दाइ?
इन्डोस्कोपी भनेको क्यामेरा लाएर हेर्नु
ए केमा लाउने भनेर चाहिँ त्यो चाहिँ भन्नु हुँदैन ल केटा हो।
हजुर
अनि
सोनु काममा गयो होला
आज चाहिँ पाहाडमा होली, पाहाडमा चाहिँ अलि चली भइरह्यो होला।
मौसमसँग उयो काममा
अनि स्कुलतिर कलेजतिर चाहिँ भइरहेको थियो, अनि अलि चली भइरहेछ।
काममा जान्छु भन्दै अरे केटाहरूलाई।
स्कुलतिर त अब पाल होली चलिरहेको होला, स्कुलमा त प्रोग्राम हुन्छ नि त, अब एक दिन अगाडि होली गगाइले भइसक्छ। हाम्रो हिजै भइसक्यो क्या कलेजमा, अघि देखिरहेको थिएँ एक दुईजनाले होली लगाएर कुदिरहेको। आज भोलि होली, आज पुरा होली लगाएर कुदिरहेको छ। हामी चाहिँ अहिले यहाँ हामी हस्पिटल आइपुगिसकेको छौँ। यो दाइको चाहिँ फेस टोपी गर्नुपर्ने छ। म चाहिँ के को नजरले आएको भने नर्सिङ हेर्ने, तर नर्सिङले मलाई हेर्दैन,
नर्स राम्रो छैन हौ इन्डोस्कोपी रुमको।
नर्सिङ राम्री छैन, चेन्ज गर्ने बेला हो डक्टर नर्स। एक जमानामा म पनि यहाँ टन्सिल भएर आएको थिएँ, तर त्यस्तो धेरै याद केही छैन कि, तर पनि टन्सिल भएर आयो, यस्तो गिद्दी भइरहेको थियो, केही खानु पनि नमिल्ने, चिसो चिसो, मलाई फेरि चिसो खानु मन लाग्ने धेरै। अनि कस्तो सुड्डी हो
के भन्दै गर अनि पुरा सेन्सरसिप
के अरे दाइ,
खान्छ,
बुझिनँ?
सेन्सरसिप खान्छ पुरा भन्नु।
ए यहीँ हो,
ए हुनुहुन्छ।
ढकढक हानिदिनु खेदाइदिएला है दाइ।
ओ यो तेरो प्राइभेट रुम हो भनेर।
होइन, उयो हुन्छ नि त यहाँ।
हामी चाहिँ यहाँनिर बाहिरबाट रुँगेर बसिरहेको थियौँ दाइसँग, दाइ पनि रुँगेर बसिराख्नु भएको रहेछ। भित्र चाहिँ डक्टर रहेन रहेछ क्या। अब
पारेको कोही पनि
ढ्याक ढ्याक पाऱ्यो बस्यो, तर भित्र कोही नहुनु।
रुममा त एकजना त हुनुपर्ने नि भित्र।
जाउँ दाइ बाहिर।
बाहिर गयो भने पालो कट्छ नि त गान्डु।
ए यहाँ हाम्रो पालो हो दाइको पछाडि।
दाइको पछाडि भन्दा नि हामीलाई त 10 बजे म्याच दिएको छ। आजको डेट हो नि त हाम्रो त।
ए पालो।
10 बजे आउनु भने त फेरि 2 घन्टा। हिजो पनि मलाई दबाई लिएर आऊ भने 2 घन्टा हो।
नेपालको यो बानी मन परेन क्या दाइ, टक्क अब 10 बजी बोलाउँछ अनि 10:30 वेटिङ,
होइन, त्यो यस्तो हो नि त, 10 बजे आएको हो अनि पेसेन्ट हेर्नु गएको क्या, पेसेन्ट हेर्नु गएको काममै हो नि त भित्र।
अनि वेटिङ बस्नु चाहिँ फेरि मलाई ओभर दाइ। तर हस्पिटलतिर चाहिँ प्रायः जस्तो फेरि वेटिङमा धेरै बस्नुपर्छ नि,
नर्मली त्यो यो प्राइभेट हो नि त, प्राइभेट भन्दा नि उयो हो नि त, यहाँ त बिमा चल्दैन क्या, रिफर मात्रै चल्ने हो, बिमा डाइरेक्ट चल्दैन।
जहाँ पनि वेटिङ बसिराख्नुपर्छ। म धेरै ठाउँ गइसकेँ, धेरै ठाउँ वेटिङ बसिराख्नुपर्छ, यस्तो चाहिँ हुन्छ फेरि वेटिङ बस्नु अलिक व्यवस्था पनि छैन है नेपालमा भनेर। हामी चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छौँ, दाइ पनि पिस पारामा फोन चलाउँदै वेटिङ बसिरहेछ। अनि अहिले चाहिँ हामी वेटिङ बसेको लगभग 1-1.5 घन्टै भइसक्यो, सब वेटिङमा बसिरहेको छु। डक्टर चाहिँ उता अर्कै ठाउँ थियो अपरेसन गर्नु छिरिरहेको छ अरे, अनि आधी घन्टा 1 घन्टै भइसक्यो। अब चाहिँ हामी आयो बल्ल। अहिले चाहिँ डक्टर आयो नि, सबैजना टुङ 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 छिरिरहेको छ। आउनु दाइको आज फिस्टु के भन्छु मैले नामै बिर्सेको बिर्सेकै गर्छु, फियोस के अरे, अनि त्यो गर्नु लागिरहेछ। अझ भित्र डक्टरहरू चाहिँ गइरहनु भएको छ, सुरुदेखि लाइनमा बस्नेहरू चाहिँ लास्टमा परिदिरहेछ। अनि दुईजनाको चाहिँ भइसक्यो, टर्न आइसक्यो। अनि अब चाहिँ यहाँनिर हाम्रो टर्न चाहिँ झन् लास्टमा होला, झन् टाइम पनि लाग्छ होला यो दाइको इन्डोस्कोपी गर्नु। दाइ इन्डोस्कोपी हो कि कोलोनोस्कोपी हो
अहिले भ्लगमा लु निकाल्नु कि म स्ट्राइक हानिदिन्छु, म स्ट्राइक हान्छु।
के हो दाइ त्यो? दाइको माया कसम आज के के तोरिँदैछ।
मेरो कन्सेन्ट लियो तिमीले, मेरो कन्सेन्ट लियो भिडियो खिच्ने?
के हो तपाईँ प्रधानमन्त्री हो?
भ्लगर भएर मात्रै हुँदैन, आम सर्वसाधारणको भिडियो त्यत्तिकै लिन पाइँदैन। सहमति बिना लियो भने तिमीलाई मुत्ता लाग्छ।
कुन पार्टीको नेता हो? माओवादी हो?
नेता त
म पनि बुढीसँग, बुढी भेग गरेर बुढीसँग हस्पिटल आउँदा नि यसरी नै वेटिङमा बस्नुपर्ने होला यार, दाइलाई वेटिङ गरेर बसेको जस्तै। अन्त तर फेरि बुढीसँग आउनु त यस्तो जे हुन्छ नि, कहिले के रे कहिले के, कहिले कहाँ छ कहिले कहाँ, कहिले दबाईले कहिले के,
तिमी चम्बु छौ,
कसरी चम्बु छु दाइ।
तिम्रो त त्यस्तो लाग्यो,
अनि झन्
त्यो चम्बु छौ, तिमीलाई त्यस्तो लाग्यो।
नानी हुनेवाला छ। त्यहाँ दाइ कहाँ म चाहिँ चम्बु छु सबैभन्दा।
तिम्रो नानी हुनेवाला छ?
अनि बिहे गरेपछि त नानी हुन्छ त,
ए हुँदा भन न त, के छ भन्छु म त अहिले नै पो छ कि।
अन्त नानी हुनेवाला कस्तो गाह्रो हुन्छ नि, टक्क आएर उता जा अरे यता जा,
त्यहाँ पल्लो पल्लो लाइनमा हेर न, त्यही छ सबै।
के
भिडियो गर्दै नजाऊ होइन, बिदाहरू त्यहाँ पल्लो लाइनमा हुन्छ।
त्यसरी बस्नुपर्छ है हामी पनि। यो दाइको बेला, यो दाइ बसेको बेला म आएर भिडियो गरिदिन्छु। मलाई चाहिँ दबाई किन्नु ओभर झ्याउ लाग्छ फार्मेसीतिर जान, फेरि मलाई मलम किन्नु पर्यो दिइहाल पर्दैन भन्दैछु अघिसम्म त, फेरि यस्तो झ्याउ लाग्छ नि फेरि मलाई यताउति कुद्दै बस्नु। अब फार्मेसी गएर मलम सलम लिएर आइदिनु पर्ने रे, फेरि पैसा पनि अनलाइनमा मात्रै छ क्या, अब अनलाइन चलेन भने फेरि ओभर गिद्दी हुन्छ क्या मलम। कुन मलम हो यार, मलमको नाम पनि के छ के छ लेखेर पठाइदिन्छ, केही बुझिँदैन हामी त। यहीँ अगाडि छ फार्मेसी, चल्दिउँ न। दाइ यो मलम दिनु। यहाँ बाहिर चाहिँ यो मलमै पाएन, यहीँभित्र पनि एउटा फार्मेसी छ अरे भन्दैछ, यहाँ सोधिदिन्छु। ए दाइ यहाँभित्र फार्मेसी कहाँ छ?
फार्मेसी यहाँ छ।
ए उता हो।
दबाई किनेर अझै यस्तो भिड रहेछ यार, बल्ल आइपुग्यो अनि दबाई लिएर आएछ। अहिले चाहिँ यहाँभित्र दाइको के के भन्नु फेसोग्राफी कि के भन्नु ए इन्डोस्कोपी भइसक्यो। अनि म चाहिँ भित्र बसेको थिएँ, अनि भित्र चाहिँ कस्तो भिडियो हेर्दै बस्यो। अनि अब चाहिँ म चाहिँ बाहिर निस्किसकेँ। यहाँ वेटिङ गरेको छु दाइलाई। दुईजना चाहिँ नर्सहरू कोही पढ्ने हो कि सिक्नेहरू भर्खर भयो थियो, दुईजना चाहिँ आन्टीहरू। अपरेसन भनेको चाहिँ यत्तिकै हुनुपर्छ क्या। अस्ति पनि यार नाकको अपरेसन गरेर निस्किँदा चिलमा निस्किदिएर आज पनि त्यो
अब प्यासन भन्छ त्यसलाई क्या,
के भन्नु है।
यसलाई चिल दाइ, I'm just chill दाइ।
अनि प्यासेन्ट होइन, डक्टरकोमा चेकअप गर्न
ए प्यासेन्ट भनेको म त प्यासेन्ट सुनेँ क्या।
प्यासेन्ट उयो होइन क्या, मैले भन्नु खोजेको त्यो ऊ होइन कि त्यो चाहिँ बुझ्नु न। अस्ति पनि झन् मा बेहोस भएर उठिरहेछ, बेहोस भएर उठ्दा नि चिलमा क्या, अब चिलमा हिँडिरहेछ यार बेहोस भएर उठ्दा पनि। अनि आज पनि त्यो फेस के फेस कस्तो इन्डोस्कोपी गरेर निस्किँदा नि चिलमा छ क्या मान्छेहरू।
इन्डोस्कोपी हो पेटको होइन, पेटको इन्डोस्कोपी।
पेट भित्र मैले त्यसो गर्दा दाइको माया कसम त्यो भित्र आन्द्राभुँडीमा त्यो के हुन्छ नि गुहरू टाँसेको त्यो सबै देख्यो।
ओ त्यो थिएन है, थिएन है, दबाई खाएर सबै हुन्छ। क्लियर छ
सब क्यामेराबाट देखियो होइन। अनि दाइ चाहिँ फेरि चिलमा क्या भर्खर निस्केको र पनि चिलमा चिल। अहिले त हाम्रो हस्पिटलको कामहरू सबै सकिसक्यो। फेस दाइ के भयो नाम?
इन्डोस्कोपी सब सक्यो।
इन्डोस्कोपी चाहिँ सबै सक्यो। अब घरतिर
अब एउटा आन्द्राको टुक्रा दिएको छ, त्यो लगेर बायोप्सी गर्नु दिनु पर्ने।
आन्द्राको टुक्रा होइन दाइ, आन्द्रामा पलाएको मासुको हौ।
आन्द्रै हो क्या त्यो, आन्द्राको स्याम्पल हो क्या गान्डु।
ए आन्द्राको सेम्पलै दिएको
अँ त्यो आन्द्राको गिर्खाको स्याम्पल हो क्या
साला, मान्छे बेहोस चाहिँ बनाउनु पर्ने हो क्या त्यस्तो गर्दाखेरि आफ्नो मासु आफै हेरेर।
त्यो, होइन त्यो नर्मल हो यो। अलिक भित्र पेटसम्म पुऱ्याउँदा चाहिँ बेहोस गराउँछ।
अब चाहिँ केबाट जानु दाइ, हिँड्दै जाउँ
होइन उता जाउँ न सिटीमा।
तालमा। अरे
यहाँ हो
सिटीबाट जानु। अहिले चाहिँ फेरि हामी टुकटुक चढेर अहिले 87मा आएको जान आँटेको। दाइलाई चाहिँ ओभरअल जान अरे क्या, हिजो जति आएको सबै
हङ्स होइन, हङ्स के, हङ्स होइन, हङ्स के।
यो दाइले त मैले बोलेको बुझ्दैन रहेछ, मैले हङ्स भनिरहेको छु यत्रो हङ्स भनेको।
अनि त्यहाँ भरे बुझेन भने फेरि हङ्स भनेर बुझेला अनि भ्युवर्सहरूले।
अनि हेभी हान्ने यसो गरिरहेको छ यो दाइले, हेरौँला। तर हेभी चाहिँ हुनु त त्यो आन्द्रा हुन्छ नि, आन्द्रामा मैले भिडियोमा देखेको एउटा केही पनि थिएन। अब होली लागेछ।
केही छैन केही यार, पानी पनि छैन सुक्खा होइन।
अनि हामी चाहिँ अहिले हिमाली बाटो चलाएर जाँदैछौँ दाजुभाइ। 50 रुपियाँ पैसा हुनुपर्छ यो तराई भइकन मासी हिँड्नै पर्दैन, पैसा हल्का बोकेर हिँड्यो भने सबै फ्रीमै हिँडिन्छ, हिँड्नै पर्दैन। तर पैसा चाहिँ हुनुपर्छ काम। तर हामीलाई अब आवश्यक भने त्यसकै हो धेरै साला पैसा नभएर यत्रो तर्पिराख्नु पऱ्यो त। अहिले चाहिँ हामी यहाँ बोजूकोमा के भएर दाइ?
खाना पकाएको कहिले भन्छ कि
ए हामी चाहिँ अहिले यहाँ बोजूकोमा चटपटी खाना आउनु आँटेको छौँ। बोजू चाहिँ यहाँ मोमो बनाउ दाइ। अहिले चाहिँ हामी यहाँ दाजुभाइ चट्ट लगाएर क्यारम बोर्ड हान्दैछौँ। आमा यो दाइले त निल हान्छ कि क्या मलाई त यार। तर मलाई चाहिँ त्यस्तो धेरै हान्न चाहिँ आउँदैन।
यस्तो पनि खाएन
झन् भिडियो बनाउँदै हान्दा त झन् जाँदैन त अरे।
ल लागेन।
बोजूले चाहिँ हाम्रो लागि चटपटे बनाइदिनु हुँदैछ। ल स्पेसल बनाइदिनु ल बोजू।
ल ल, म मिठो नातियाले बनाइदिन्छु स्पेसल।
हामी चाहिँ बोजूकोमै आउँछौँ क्या जहिले चटपटे खायो भने, नत्र आफै बनाइ खान्छौँ, नत्र बोजूकोमै आएर खान्छौँ हामी। फुटसल गएर आएर पनि यहीँ हो खाने भनेको। हाम्रो जक्सन यही हो क्या, पहिले यहाँ थियो बोजूको, अहिले फेरि सरेर यहाँनिर अलिक बोजूको दोकान अपडेट भएको नि त होइन बोजू?
हो त।
यहाँ।
बोजूले चटपटे बनाइदिएको त मलाई थुकाइसक्यो यार। कतिखेर खाउ खाउ भइसक्यो क्या, कहाँ चटपटे खानु मन लागिरहेछ। फेरि यहाँ चाहिँ बोजूले अर्ग्यानिकहरू हाल्नुहुन्छ, त्यस्तो र कलरहरू पनि केही हाल्नुहुन्न क्या, ठिक्क तोरीको। यो तोरी पनि अब गाउँकै हो।
एकदम सादा चटपटे हुन्छ। मेरो नातिहरूले त्यस्तो कलर खाँदैन, सादा बनाइदिनुपर्छ।
रोग अब यत्रो वर्ष बाँच्नु छ यार, रोग नलागी बाँच्नु न त होइन बुझ्यो।
हो नि।
चटपटे चाहिँ बनिसक्यो। यो सेवन दाइ चाहिँ कहाँ टोइलेट गएको छ, आउँदै होला। अनि मलाई चाहिँ कस्तो फर्स्ट बाइट हान्नु मन लागिहाल्यो यार, म चाहिँ फर्स्ट बाइट हानिहाल्छु। बाबा सेवन दाइले हिजोदेखि चटपटेको कुराइमा बसेको, आज बल्ल।
सबरका फल मिठा होता है गाइस।
दाइ पुग्छ नि?
रिसाएर सुतेको छ भने, परेर रिसाएर सुतेको छ।
यता पिङ्को देखेन।
दाइ र म चाहिँ अहिले क्यारम बोर्ड अघि त्यहाँ चटपटे खाएको बाजी खेल्दैछौँ, त्यो पैसा तिर्ने, जसले जो हार्छ त्यसले तिर्ने यार।
ल फदर भाइले हान्दैछ, एउटा छिर्यो। ल
यहाँ 5 मिनट भयो।
ए 5 फाइट भयो, 5 फाइट।
अहिले चाहिँ बोजूकोमा चटपटे खाएर क्यारम बोर्ड खेलेर घर रुमतिर लाग्दै गऱ्यो। पाहाडबाट सामान पनि आएर जाउँ म डाइरेक्ट माथि,
अनि चाचो लानु परेन, भरे कस्तो आउँछ यहाँनिर हौ दिउँसो
अनि भरे आएर लानु न यताबाट।
अन्तर कुरा नगर न गान्डु।
अनि चार्जर यहाँ राख्नु पनि सकेको हुँदैन सोनीले।
उयसमै छ क्या, ब्यागमै छ गान्डु।
अरे कस्तो राम्रो केटी गयो सिटीमा, राम्रो राम्रो केटीहरू चाहिँ सिटीमा मात्रै जान्छ।
थिएन
त्यो दाइ जो जे भने राम्रै भन्नु न, केटीहरूलाई त राम्रै भन्दैन, उनीहरूको जे भने उनीहरूलाई खुसी हुन्छ, उनीहरूको इमोसनमा गेन हुन्छ। नराम्रै भन्दा यस्तो यस्तो न।
ठिक ठिकै हो त्यस्तो कहाँ राम्रो, कस्तो राम्रो गयो भने त्यस्तो भन्नु त्यो त लाज भएन। तिम्रो गर्लफ्रेन्डलाई पनि कस्तो राम्री भन्छ, जसलाई पनि कस्तो राम्रो भन्छ भने तिम्रो गर्लफ्रेन्डको के इज्जत भन त? अरूलाई ठिक ठिकै भन्ने हो, गर्लफ्रेन्डलाई राम्री स्वर्गका परी अप्सरा भन्ने।
अरे होली लागेछ हौ दाइ, होली खेल्ने
नखेल्ने।
बुझ्नु होला है, होली लागेछ है। अब भोलि हो होली चाहिँ खासै, आज नै, आज पाहाडको होली, भोलि यहाँ तराईको।
भोलि पहाडको होली के त आज? ए भोलि शुक्रबार हो नि साथी।
आमा बुनुहरू चाहिँ पुरा होली लगाएर आइरहेछ, कस्तो लजाइदिएको। बुनु होली चाहिँ कहिले हो? नलाउने बुनु, मैले लाउने हुँदैन।
आज भोलि 2 दिन।
हाई गर्छु न यहाँ नि। फत्रे भ्लग सर्च गरेर सब्सक्राइब हान। फत्रे फत्रे। आज सोनु चाहिँ छैन नि, हामी सोनु दाइको रुममा यहाँनिर चोर्नलाई छिर्दैछौँ। दाइ हामी त्यहाँभित्र गएर के चोर्ने भन्नु त, जति सम्पत्ति ए के अरे सोना चाँदी छ हिराहरू सब चोरेर लगिदिने हो। उता छ। हामी चाहिँ सोनु दाइकोमा
चोरी सकेर हिँडेको
चोरी डकैती गरिसकेर हिँड्दै गरेको। सोनु दाइकोमा भएको जति माल सामानहरू छ नि, सोनु दाइको कन्डम पनि चोरेर लगेको, कन्डम पनि चोरेर लगेको, कन्डम पनि चोरेर लगेको। भन्नु त सोझो मान्छेको फेरि
जे पाए त्यही नबोल्नु
सोनु दाइ त्यस्तो छैन कन्डम बोकेर हिँड्ने, यो दाइले चाहिँ बरु बोकेर हिँड्छ कन्डम।
चाहियो।
नलाने भयो। साँच्ची भनेको आज चाहिँ नानीहरूलाई चाहिँ सबलाई होली लागेछ क्या, सबै होली लगाएर हिँडिरहेछ। अहिले चाहिँ हामी यहाँनिर रुममा आइपुग्छौँ। रुममा चाहिँ पाहाडदेखि
छैन नि।
अघि मासु आएन पानी
सामानहरू आएको रहेछ। अनि माका
ए साथी पैसा देऊ त्यसको मलाई 50 रुपियाँ मैले लगाइदिएको छु नि।
अब मसँग चाहिँ पैसा कहाँदेखि छ र दिनु हौ तिमीलाई?
अझै हाल्नु देऊ न, अनि त्यहाँदेखि 50 रुपियाँ त्यहाँ पसेको छ मेरो। अब यस्तो कहिले खुचुर खुचुर काली गरेर लगेको छ।
अनि किन लिएको अनि?
हुन्छ कुहिएन यता।
मासु हो त यो खोइ।
यो पुरा आउनुपर्छ होला हौ।
अनि सेवान दाइले चाहिँ भात हिजोदेखि खाएको छैन त, अनि दहीसँग खुवाउँछ नि, दही बनाइदिनु।
लोकेमा अरू क्यास छैन नि तिमीसँग?
फेरि यहाँ हुन्छ क्या बाक्लो, यो त पानी घोलेको त नमिठो हुन्छ नि। अहिले चाहिँ हामी चाहिँ दाजुभाइ चट्ट लगाएर क्यारम बोर्ड खेल्न जाँदैछु।
यहाँनिर एउटा उयो भनौँ न, दही।
के दही आन्टी दही राखिदिनु ल, हामी अहिले आउँछौँ। दही उनीहरूलाई यो घर के घर हो त? उनीहरूलाई के हो यो?
ससुरालीहरू आम्मा कस्तो हाँसिदिनु हाँसिदिनु।
ससुराली अरे हो। अनि अहिले हामी क्यारम बोर्ड खेल्नलाई चट्ट लगाएर जाँदैछौँ। सोन दाई तल खाना खाँदैछ, त्यहाँदेखि एउटा टिम खेल्दैछ, हामी चाहिँ त्यो क्यारम बोर्ड खेल्ने।
अब
सेवन दाईले आज मलाई जितेको छ, त्यही भएर चित्तै बुझेको छैन क्या, 27मा रोकेर हानेको छ।
आज चाहिँ खेल्दिनँ भनेको छौ नि हारेर फेरि ल।
म त खेल्ने हो, अझ जित्ने हो।
तिमी मसँग नखेल क्या, तिमीले त्यो चटपटे पैसा तिर्यौ भन त, मैले तिर्थेँ।
ल ल ल। ओइ कुशल, आज चाहिँ बाजेहरूको बाल गेम चलिरहेको थियो र बसेको, अनि यहाँ दही मागिरहेको थियौँ नि त। आन्टी त दोकान बन्द गरेर सुतिसक्नुपर्छ, तर पनि उठाएको छु, आन्टी आउनुहुन्छ, अनि दही लिएर गएर खाएर सुत्नुपर्ने।
ल शुभरात्रि सबैलाई, गुड नाइट, ह्याप्पी होली सबैजना गाइज।
अब भोलि होली छ।